हजुर सन्चै हुनुहुन्छ होला। आज चाहिँ भैरहवामा घाम लागेको छ। 3 दिन भयो होइन र? 3 दिन भयो घाम लागेको।
शीतलहर गयो, अब घाम लाग्न लाग्यो।
आज निनीको भिडियो मैले स्टार्ट गरेकी छु। निनीले चाहिँ काम गर्न लाग्नु भएको छ।
भन्दै मलाई देखाउने हो क्या हो?
आफैलाई देखाइछ।
म देखाइछु, म यहाँ बस्नु भए अजी, अर्को अजी, अजा सबैजना बसिरहेका छौँ।
अब
जाडो भएको छैन भने भर्खर घाम लाग्यो भने।
भैरहवामा घाम लागिरहेको छ अहिले चाहिँ।
बाहिर घाम लागिरहेछ, भित्र जाडो भइरहेछ भन्।
अजाले भन्नेको जाडो त भएन भन्, झुट बोल्नु फेरि।
जाडो भयो होइन है। अनि त्यसपछि यहाँ हामी चाहिँ भर्खर लड्डु खाएको, हामी भर्खर लड्डु खाएको।
भर्खरै घाम लाग्छ भन्।
निनीले खानुभयो, अजीले खानुभयो,
अँ
खानुभयो खानुभयो।
अजीले खानुभयो, अजाले खानु भएन।
अजालाई दिउजौ लिएर
म दिन्छु है।
अजाले लड्डु।
लड्डु लिएर जाँदैछु।
ल अजा एउटा निकाल्नु त,
ल निकाल्नु त एउटा।
यो भिडियो गरेर मैले यहाँ निकाल्छु ल।
हेलो गाइस, म
है
यहाँ चाहिँ लड्डु हेर्नुहोस् गाइस, चारवटा लड्डु
लड्डु खाँदैछु। हेलो गाइस,
आएर त्यति बनाएको म।
हेर्नुहोस्। कहाँ
एउटा प्याकेट लड्डु भइएछ गाइस।
ल यो लाउनु त, पहिला लाउनु त।
हेलो गाइस, अजाले कममा पार्नुभयो गाइस।
ल खानुहोस्। ल खानुभयो अजाले चाहिँ। नानीले आरामले हेर्न। मैले राख्छु है भित्र। सबैजना बस्नु भएको, कुरा गर्दै हुनुहुन्छ,
आज चाहिँ मेरो भिडियो नानीले, मेरी भदेनीले स्टार्ट गरिछिन् गाइजहरू।
नाति यो
हाँस्दै कुरा गर्दै हुनुहुन्छ यहाँ। हेर्नु बिरुवाहरू फुलहरू छन्, हेर्न सक्नुहुन्छ हजुरले।
मेरो जेठाजुले
उता कुरा गर्दै बस्नु भएको म देखाउँछु है।
कति हँसाउनु भएको फेरि
यहाँनिर कुरा गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ
कति मजा झन् फेरि
सबैले है त।
कमेन्ट गर्नु होला भन्ने।
कमेन्ट गर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने, लाइक धेरै पुग्नु।
नानीले गाना गाउँदै थिइन् है साथीहरू। ल
आउनु भयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा, आउनु भयो।
ल
निनी, अर्जुन दाइ कहाँ हुनुहुन्छ?
के गर्नु त फेरि गाजु
पसलमा किन ल भन कि
पसलमा छैन,
म झन् के त भयो, ढिलो गर्नु न,
पसलमा छैन।
कता कता
ढिलो गर्नु के त।
के मात्रै
ल छिटो
नलिकन गान्नुहोस् त।
छिटो ल गाउ।
आउनु भयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा, आउनु भयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा, आउनु भयो भनेर अतिथि हेर्नुहोस् हाम्रो संस्कार संस्कृति, आउनु भयो भनेर अतिथि हेर्नुहोस् हाम्रो संस्कार संस्कृति।
वा ताली,
नमस्ते सबैलाई।
धन्यवाद। यहाँ हाम्रो सानी भदेनीले गाना गाइछिन् साथीहरू। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, होइन?
लाई पनि वैकुण्ठ
एकादशी तुलसी तिनको दान, तिल त्यही त भने हुँ।
तुलसी तिलको तिनको होइन क्या, तिलको तिनको भन्छस् तैँले।
ल फेरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
आयो आयो।
जाने हो वैकुण्ठ
वैकुण्ठ भनेको के हो?
जाने हो,
ए माथि
स्वर्गमा?
स्वर्गमा ए जाने हो कि स्वर्गमा होइन,
जाने हो, स्वर्ग जाने हो भोलि बिहान।
स्वर्ग एउटा स्वर्गको बाटो छ नि।
एउटा स्वर्ग बाटो,
म उसमा देखेको थिएँ, मोबाइलमा देखेको थिएँ स्वर्ग कस्तो हुन्छ भनेर, स्वर्ग कस्तो हुन्छ भनेर मोबाइलमा देखेको थिएँ मैले।
कहाँ छ स्वर्गको बाटो?
स्वर्ग
कस्तो हुने रहेछ स्वर्गको?
स्वर्गद्वारी हेरिस् के अरे? स्वर्गद्वारी स्वर्गद्वारी हेर्ने यसलाई।
हजुर
त्यही हो स्वर्ग जाने बाटो। यस्तै कर्म गरे स्वर्ग जाने हो भने भन्।
निनी, निनी यहाँ एउटा के थियो नि, त्यहाँ यस्तो कुकुर जस्तो के थियो नि, हल्लिन्थ्यो नि।
के थियो र त्यहाँ? ए उता अर्जुन दाइले आफ्नो कोठा लगेर राखेको छ।
हो र, यो
स्वर्ग जाने हौ भने यस्तै कर्म गरे, स्वर्ग
उता त्यसका त कोठा कतिवटा छन्,
कसको कोठा हो त?
जाने हौ भने भन्ने गीत गाउँथ्यो के।
त्यो पनि अर्जुनकै हो।
ऊ त्यहाँ हौ।
भदन गाउँथ्यो एकादशी एकादशी, अब भोलि कि आज आउने एकादशी भए आज आउने कि एकादशी।
खै थाहा छैन है।
3 गते औँसी छन् कि के 2 गते छन् के।
एकादशी तुलसी तिलक नामलाई पनि लैजाऊ वैकुण्ठको धाम।
वैकुण्ठ लैजाऊ भगवान।
नमस्ते है साथीहरू, आज मेरो भिडियो चाहिँ सानी भदेनीले स्टार्ट गरिसकेकी छिन्। अनि अघि नै स्टार्ट गरिन् सानी भदेनीले। अनि मैले चाहिँ यो यहाँ खेतमा के आलुमा ए भएकै हुन्छ, ए यति धेरै छ मसिनो मसिनो जताततै छ बेथेको साग। यो चाहिँ यति साग टिपेँ साथीहरू, छरेको तर टिपेँ कि तर मन्टा चाहिँ ठुल्ठुला रहेछ बेथेको साग। अब मजाले छतमा बसेर घाम ताप्ने हो। हरियो भएछ आलुभरि बल्ल।
हेलो गाइस, सबैजनालाई नमस्कार। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। स्वागत छ तपाईँलाई गीता प्रधान अफिसियलमा। हैन साथीहरू, आज चाहिँ निनीले चाउमिन पकाउँदै हुनुहुन्छ। चाउमिन हेरौँ है कसरी पकाउनुहुन्छ, रेसिपीहरू लिन जाऊँ ल हामी फेरि। ल साथीहरू,
के खाने के खाने नास्ता पनि जहिले दिउँसो भयो, के खाने नास्ता के खाने नास्ता। चाउमिन पनि अस्तिको पनि आधी खाएर आधी पोको फाल्थेँ, अलि अस्ति पनि आधी खाएर आधी पोको फाल्थेँ, अब आज पनि त्यही चाउमिन छ।
तर निनीले पकाएको चाउमिन चाहिँ यस्तो मिठो हुन्छ साथीहरू,
गफ हो कि गफ, सबै यो गफ हो, गफ हो।
खाएकोलाई थाहा छ है साथीहरू, खाएकोलाई थाहा। निनीले पकाएको चाउमिन त आहा आहा,
आफूलाई बनाउन त अरूले बनाएर
यस्तो हो कि निनीले पकाएको चाउमिन। यता निनी, तपाईँले पकाएको चाउमिन त आहा हा आहा।
सबै यो नाटक हो, केही होइन हजुर, नाटक हो।
ल पाजुलाई सोधौँ, पाजुलाई सोधौँ ल है, पाजुलाई सोधौँ है साथीहरू।
गाना बजाउन
पाजु, निनीले पकाएको चाउमिन कस्तो हुन्छ?
एकदम दामी हुन्छ, त्यही भएर त बनाउनु लाग्छ नि।
यस्तो हुन्छ कि यस्तो हुन्छ कि निनीले पकाएको चाउमिन?
एकदम दामी हुन्छ।
दिँदैन साथीहरू, मैले मात्र कहाँ हो र, निनीको बुढाले पनि त्यही भन्नुहुन्छ।
कहिलेकाहीँ निनीलाई बनाएर दिने त कोही छैनन् के अरे, गामी गर्दै खान्छन्।
ए हो कि कस्तो बिचरा यहाँ चाहिँ मैले छ नि त, त्यही भएर नचिच्याएको के म, बुझ्नुभयो होइन साथीहरू? ल अहिलेको लागि यति नै ल साथीहरू।
होइन
यहाँ चाहिँ निनीले क्याप्सिकम, बन्दा अनि के अरे गाजर, अरू के के राख्नु, खुर्सानी राख्नुभयो।
खुर्सानी
अब चाहिँ चाउमिन राख्नुहुन्छ साथीहरू।
ल्या चाउमिन
ल निनी चाउमिन राख्नु, ए के को खार लाग्यो भने
खुर्सानीको
सिधै तपाईँलाई पकाएर भ्याएपछि देखाउँछु ल। गाइस हाम्रो चाहिँ यहाँ चाउमिन पकाएर रेडी भइसकेको छ।
पारा त
के पारा, के पारा भन्नु न भन्नु,
भन्न लाग्थेँ, सरी गाई भन्दिनँ गाई
ए कस्तो र के पारा, मलाई नराखिदिनु है सस।
हो। किन
यतिले भएछ, यतिले यतिले साथीहरू, यतिले भएछ।
खान्नेस् किन?
अँ म अर्को सस खान्छु। ल गाइस, हामीले चाहिँ अब खान्छौँ ल।